नमस्कार साथीहरू, पोखरा मुक्तिनाथ यात्राको भिडियो लिएर आएका छौँ। हामी दसैँको दिन टिका लगाएर रमाइलो गरेर हामी त्यहाँबाट 5 बजे बेलुका हामी मुक्तिनाथ यात्राको लागि निक्ल्यौँ र बेलुका 9 बजे हामी तातोपानीमा रहेको धौलागिरी गेस्ट हाउसमा गएर बास बस्यौँ। हाम्रो रुम राम्रै थियो, दसैँको बेला भएर होला खाली खाली नै थियो र हामी त्यहाँ बसेर बिहान उठेर त्यहाँ चिया पिएर हामी लेते मनिष दाई र ओसिन भाउजूहरू त्यहाँ हुनुहुन्थ्यो, त्यहाँ भेट्ने र सँगै जाने भन्ने प्लान थियो र हामी निक्ल्यौँ। र त्यसबिचमा यो धौलागिरी गेस्ट हाउसलाई धन्यवाद दिँदै हामी निक्ल्यौँ र सुन्दर हिमालको दृश्य हामी हेऱ्यौँ र रूप्से झरनामा गएर एकछिन रोक्यौँ, किनकि त्यहाँ त्यो झरनाको हामीले चाहिँ अवलोकन गर्नुपर्ने थियो र फोटोहरू लिनुपर्ने थियो र यो सुन्दर झरना हामीले हेऱ्यौँ। यो बर्खा नभएर होला अलिक कम थियो पानी र हामी त्यहाँ फोटो खिच्यौँ र राइडर पोजमा मैले एउटा फोटो पनि खिचेँ, किनकि हामी स्कुटरमा गएका थियौँ र हामी लेतेमा गएर दाइहरूसँग भेट भएर त्यहाँपछि हामी अनि कालीगण्डकीको सुन्दर बिचमा एउटा पुल थियो, त्यो पुलमा हामी फोटो खिच्ने र हामी त्यहाँ रोक्यौँ र त्यो पुलमा सबै मिलेर विशाल कालीगण्डकीको नदीमाथि बनेको पुलमा हामी त्यहाँ फोटो खिच्यौँ।
होसेन
त्यहाँ ओसिन भाजु पोज दिनुहुन्छ, डराउनु भयो र हिराले हेर्दैछ र हाई गऱ्यो र यसपछि हामी फोटो खिच्न लाग्यौँ।
हेलो।
जोमसुममा हामी चिया खाएर एकछिन फोटो खिच्यौँ र हामी लाग्यौँ कागबेनी हुँदै मुक्तिनाथको यात्रामा। र हामी कागबेनी पुग्नुभन्दा अगाडिको यो विशाल कालीगण्डकी र सुन्दर यो कालीगण्डकी उपत्यका जुन हरियाली नभए पनि यो नाङ्गो डाँडा तर अत्यन्तै सुन्दर हामीलाई लाग्ने, किनकि हामीले यो नौलो किसिमको दृश्य देखिरहेका थियौँ। नेपालमा रहेको एउटा यो सुन्दर ठाउँ हामीले हेर्न पाएका थियौँ र हामी पुग्यौँ कागबेनी। यो सुन्दर कागबेनी अलिअलि हरियाली र कृषि अलिअलि हुँदो रहेछ। यहाँ हामी हिराले फोटो बनायो, थोरै भिडियो क्लिप लिएर हामी त्यहाँपछि जानु थियो मुक्तिनाथ। हामी मुक्तिनाथको लागि निक्ल्यौँ र हामी त्यहाँ फोटो लिएर मुक्तिनाथ यात्राको लागि अगाडि बढ्यौँ र हामी मुक्तिनाथमा हामी लाग्यौँ। तर हिरा भने घोडामा हिँड्यो, हामी चाहिँ बाई फुट गयौँ, तर हिरा माथि गएर सिँढीमा ओर्लियो किनकि डरायो।
आमा, घोडाको सवारी हो हिरा। आहा।
र हामी यो 108 धारामा नुहायौँ र स्नान गर्दै हामी त्यहाँपछि एउटा दुईवटा पोखरी छ, त्यहाँ पोखरीमा त्यहाँ डुबेपछि राम्रो हुने जुन आस्था छ।
सँगै सँगै धेरै नभाग्नु, धेरै नभाग्नु।
र यो मन्दिर
यो ऊ हो, पानी सर्ने भिजाइन।
जुन बुद्धिस्ट र हिन्दूहरूको साझा एउटा चाहिँ मन्दिर हो। यो विश्वमा नै एउटा चाहिँ अत्यन्तै राम्रो र आस्था राख्ने यो मन्दिर भएको हुनाले सम्पूर्ण बुद्धिस्टहरू र हिन्दूहरू जाने हुँदा यो भिडभाड नै रहन्छ।
कति माया हो।
दसैँको बेला भएर होला यो अलिक खाली खाली थियो र हामी पूजा गऱ्यौँ, सँगै फोटो पनि खिच्यौँ र हामी निक्ल्यौँ। कागबेनीभन्दा माथिको यो बिचमा रहेको एउटा यो उपत्यकाको बिचमा रहेको ठुलो चौरमा हामी आफ्नै पारामा भिडियो बनाएर फोटो पनि खिच्दै थियौँ र सँगै त्यहाँ हुनुहुन्थ्यो हाम्रो ओसिन भाउजू होइन, आफ्नै पालामा एकदम खुसी भएर भिडियो खिच्दै हुनुहुन्छ। र हामी लाग्यौँ दुम्बा लेक। यो दुम्बा ताल अत्यन्तै सुन्दर, मुस्ताङ जिल्लाको सुन्दर तालमध्येको एउटा ताल रहेछ र नजिक पनि रहेछ, पुरै पिच पुगेको रहेछ। त्यहाँ हेरेर हामीले फोटो पनि खिच्यौँ र एकछिन त्यहाँको अवलोकन गरेर हामी लाग्यौँ गुरु रिम्पोछेको गुम्बा, जुन अत्यन्तै त्यहाँको चाहिँ राम्रो आस्थावान र गुम्बा रहेछ। त्यहाँ जेरी एन्ड टपको पनि सुटिङ भएको थियो र त्यहाँ हेरेर हामी लाग्यौँ मार्फा। र मार्फामा हामी त्यहाँ फोटो खिचेर ड्रेस लगाएर हामी एकदम शेर्पा शेर्पिनी बनेर एकछिन फोटो खिच्यौँ, भिडियो पनि बनायौँ। र त्यसपछि हामी हाम्रो यात्रा त्यहीँ बिट मार्दै लेतेमा बास बसेर भोलिपल्ट हामी म्याग्दीको सुन्दर झरना हेर्दै पोखरा लाग्यौँ। र यो पालिको हाम्रो मुक्तिनाथ यात्रा एकदम रमाइलो तरिकाले यहीँ अन्त्य भयो।